विश्व कृतिमानी पर्वतारोही निर्मल पूर्जा निम्स दाई पाकिस्तानको ब्रड पिक हिमाल पहिरोमा अस्ताएपछि अहिले सिङ्गो नेपाल शोकमा डुबेको छ। ब्रोड पिकमा जानुअघि पूर्जाले प्रार्थना गर्दै भनेका थिए, ब्रोड पिक, म तिमीसँग केवल एउटा कुरा माग्छु, मलाई सुरक्षित रूपमा माथि पुग्न र फेरि सुरक्षित रूपमा फर्किन देऊ। पाकिस्तानको काराकोरम पर्वत श्रृङ्खलामा अवस्थित 8051 मिटर अग्लो ब्रोड पिक हिमाल आरोहणका क्रममा हिम पहिरोमा परी विश्व प्रसिद्ध नेपाली पर्वत आरोही निर्मल पूर्जा निम्स दाईसहित 10 जना आरोहीको निधन भएपछि अहिले नेपाल शोकमा डुबेको हो। विश्व पर्वतारोहण इतिहासमा असम्भवलाई सम्भव बनाउने साहसी आरोहीका रूपमा स्थापित निम्स दाईको असामयिक निधनले नेपाल मात्र नभई अन्तर्राष्ट्रिय पर्वतारोहण समुदाय, साहसिक पर्यटन क्षेत्र तथा उनका लाखौं समर्थकलाई स्तब्ध बनाएको छ। देशका कार्यकारी प्रधानमन्त्रीदेखि विभिन्न राजनैतिक दलका शीर्ष नेता, पर्यटन क्षेत्रका अगुवा, पर्वत आरोही, विदेशी शुभेच्छुक तथा अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले पनि निम्स दाईप्रति श्रद्धाञ्जली अर्पण गर्दै उनको साहस, समर्पण र नेपालको अन्तर्राष्ट्रिय पहिचान निर्माणमा पुर्याएको योगदानको उच्च प्रशंसा गरेका छन्। प्रधानमन्त्री बालेन शाहले सामाजिक सञ्जाल मार्फत समवेदना व्यक्त गर्दै भनेका छन्, निर्मल पूर्जासहित दिवंगत सबै आरोहीहरूको भौतिक यात्रा समाप्त भए पनि उनीहरूको साहस, सम्पूर्ण र योगदान इतिहासमा सधैँ प्रेरणाको स्रोतका रूपमा जीवित रहनेछ। उनले लेखेका छन्, आरोहण केवल शिखर चुम्ने यात्रा होइन, यो साहस, अनुशासन, त्याग र मानवीय सीमालाई चुनौती दिने अदम्य आत्मविश्वासको सर्वोच्च अभिव्यक्ति पनि हो। हिमालले धेरैलाई शिखरको गौरव दिन्छ, कहिलेकाहीँ आफ्नै काखमा सधैँका लागि समेटेर पनि राख्छ, तर हिमाल आरोहीहरू आफ्नो साहस र समर्पणका कारण इतिहासमा सधैँ अमर रहन्छन्। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले पनि निम्स दाईसँगको व्यक्तिगत सम्बन्ध स्मरण गर्दै भावुक सन्देश सार्वजनिक गरेका छन्। उनले लेखेका छन्, प्रिय निम्स, फर्किएर भेट्ने बाचा थियो, तर तिमी नफर्किने बाटो गएछौ। अब त केवल सम्झनाहरू मात्र बाँकी छन्। तिम्रो अनुपस्थितिले मन भारी भएको छ, तर तिमी र तिम्रो अदम्य साहस सम्झनाका रूपमा अनन्तसम्म बाँचिरहनेछ। जहाँ भए पनि चिर शान्तिमा रहनु। नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापाले पनि निम्स दाई कठिन परिस्थितिबाट पनि फर्कने व्यक्तित्व भएकाले अन्तिम क्षणसम्म आफू आशावादी रहेको उल्लेख गरेका छन्। उनले निम्स दाईसँग प्रोजेक्ट पोसिबल सुरु हुनु अघि नै भेट भएको स्मरण गर्दै लेखेका छन्, संसारले तपाईलाई चिन्नु अघि नै तपाईभित्रको आत्मविश्वास र साहस देखेको थियो। तपाई फेरि फर्कनुहुन्छ भन्ने विश्वास अन्तिम क्षणसम्म थियो। निम्स दाईको निधनसँगै विश्वभरका पर्वत आरोही, साहसिक खेलकुदका अभियन्ता, पर्यटनकर्मी तथा उनका समर्थकहरूले सामाजिक सञ्जाल मार्फत श्रद्धाञ्जली व्यक्त गरिरहेका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले पनि उनको जीवन, विश्व कृतिमान र पर्वतारोहण क्षेत्रमा पुर्याएको योगदानलाई विशेष प्राथमिकताका साथ प्रकाशन तथा प्रसारण गरेका छन्। निर्मल पूर्जा नेतृत्वको 10 सदस्यीय आरोही टोली पाकिस्तानको ब्रोड पिक आरोहणका क्रममा करिब 6700 मिटरको उचाइमा पुगेपछि हिम पहिरोमा परेको पाइएको छ। टोलीमा 6 नेपाली र 4 विदेशी आरोही सहभागी थिए। 25 जुलाई 1983मा म्याग्दीको दाना गाउँमा जन्मिएका निर्मल पूर्जाको बाल्यकाल चितवनमा बितेको थियो। बेलायती गोर्खा सैनिकका रूपमा सेवा गरेपछि उनी बेलायती रोयल नेभीको स्पेसल बोट सर्भिस एसबीएसमा छनौट हुने पहिलो नेपाली पनि बनेका थिए। गृहमन्त्री सुधन गुरुङ र हिन्दूवादी प्रतिनिधिबीच 13 बुँदे सहमति, हिन्दू राष्ट्रको विषयसहितका मागमा छलफल, सरकारलाई 3 महिनाको समय, आन्दोलन स्थगित। गृहमन्त्री सुधन गुरुङ सहितको सरकारी वार्ता टोली र आन्दोलनरत हिन्दू धार्मिक मोर्चाबीच सहमति जुटेको छ। जिल्ला प्रशासन कार्यालय धनुषामा शनिबार राति सम्पन्न वार्तामा 13 बुँदे सहमति भएको धनुषाका प्रमुख जिल्लाधिकारी प्रेम प्रसाद लुइटेलले जानकारी दिए। हिन्दू राष्ट्र कायम गर्न 3 महिनाभित्र सर्वदलीय बैठक मार्फत प्रक्रिया अगाडि बढाउने सम्झौता भएको छ। आन्दोलनरत संयुक्त हिन्दू मोर्चाले आन्दोलन स्थगित गर्ने सम्झौता पनि गरेको छ। आन्दोलनरत हिन्दू मोर्चाले गृहमन्त्री गुरुङ समक्ष 13 बुँदे प्रस्ताव राखेको थियो। सुनसरीको कप्तानगञ्ज र सिराहाको गोलबजारमा भएका हिंसात्मक घटनापछि पीडित परिवारसँग छुट्टा छुट्टै सहमति गरेका गृहमन्त्री सुधन गुरुङले शनिबार मध्य प्रदेशको समग्र शान्ति सुरक्षा अवस्थाबारे प्रदेश सरकारसँग पनि उच्चस्तरीय छलफल गरेका थिए। सुनसरीको कप्तानगञ्जमा प्रहरीको गोली लागेर 2 जनाको मृत्यु भएपछि बिहिबार राति पीडित परिवारसँग सहमति गरेका गृहमन्त्री गुरुङ त्यस लगत्तै सिराहा पुगेका थिए। सिराहाको बजारमा प्रदर्शनका क्रममा गोली लागेर ज्यान गुमाएका 15 वर्षीय गणेश यादवका परिवारसँग 7 बुँदे सहमति गरेपछि उनी जनकपुर धाम पुगेका थिए। उनले त्यहाँ हिन्दूवादी संगठनका प्रतिनिधिहरूसँग पनि छुट्टै वार्ता गरेका थिए। आन्दोलनरत पक्षले सरकार टोली समक्ष विभिन्न बुँदा समेटिएको 13 बुँदे मागपत्र राखेको थियो। सहमति पश्चात 12वटा माग तत्काल पूरा गर्नेतर्फ सरकारले गृह कार्य अगाडि बढाउने भएको छ। सुनसरी घटनाको विरोध गर्दै आन्दोलनमा उत्रिएका उनीहरूले विभिन्न मागसहित नेपाललाई हिन्दू राष्ट्र कायम हुनुपर्ने माग राख्दै आन्दोलनमा उत्रिएका थिए। शनिबार आयोजित सर्वपक्षीय सद्भाव र्याली आन्दोलनरत युवाहरूले कार्यक्रम स्थलमै चर्का नाराबाजी पनि गरेका थिए। कार्यक्रम स्थलमै नाराबाजी हुन थालेपछि धनुषा क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य मनिष झाले आन्दोलनरत पक्षसँग छलफलमा जुटेका थिए। सहमति अनुसार नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्ने विषयमा 3 महिनाभित्र सर्वदलीय छलफल प्रक्रिया अगाडि बढाउने, धार्मिक स्थलमा हतियार प्रदर्शन तथा उत्तेजक गतिविधि नियन्त्रण गर्न, मठ मन्दिर, मस्जिद, गुम्बा र चर्च लगायतका धार्मिक स्थलमा जडान गरिएका लाउडस्पिकर तथा ध्वनि विस्तारक उपकरणको प्रयोगलाई व्यवस्थित गरिने, आवश्यक धार्मिक गतिविधिमा सीमित ध्वनि प्रयोगको व्यवस्था मिलाइने सहमति भएको छ। यस्तै धार्मिक स्थलमा बसोबास गर्ने व्यक्तिहरूको अभिलेखीकरण गर्न, विदेशी नागरिक भए सम्बन्धित निकाय मार्फत निगरानी र व्यवस्थापन गर्न तथा सामाजिक सञ्जाल मार्फत धार्मिक, साम्प्रदायिक वा जातीय द्वेष फैलाउने व्यक्तिमाथि कानुनी कारवाही गरिने, सुनसरीको देवानगञ्ज घटनापछि पक्राउ परेकाहरूको मुद्दा पुनरावलोकन गरी आवश्यक निर्णय लिन, आन्दोलनका क्रममा घाइते भएकाहरूको उपचार तथा स्वास्थ्य सेवाको व्यवस्था गर्न र धार्मिक अगुवाहरूको औचित्य, आवश्यकता तथा कानुनी आधारको पुनरावलोकन गरिने सहमति पनि दुई पक्षबीच भएको छ। वार्तामा गृहमन्त्री सुधन गुरुङ, मध्य प्रदेश सरकारका मुख्यमन्त्री कृष्णप्रसाद यादव, मध्य प्रदेश सरकारका अर्थमन्त्री युवराज भट्टराई, गृह संचार तथा कानुन मन्त्री फकिरा महतो, प्रतिनिधि सभा सदस्य मनिष झा, जनकपुर धाम उपमहानगरपालिकाका प्रमुख मनोज कुमार शाह तथा हिन्दू सम्राट सेना लगायतका हिन्दूवादी संगठनका प्रतिनिधि लगायतको सहभागिता रहेको थियो। शेरबहादुर देउवा 24 गते नेपाल आउने, नेपाल आउनु पूर्व सरकारलाई दिए यस्तो सन्देश। नेपाली कंग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा 24 गते नेपाल आउने भएका छन्। साउन 29 गतेदेखि 31 गतेसम्म कंग्रेस संस्थापन इतर पक्षले काठमाडौँमा राष्ट्रिय भेला गर्दैछ, जसका लागि डाक्टर शशाङ्क कोइरालाको संयोजकत्वमा राष्ट्रिय भेला आयोजक समिति समेत गठन गरिएको छ। सोही भेलालाई लक्षित गरी देउवा नेपाल आउन लागेको बुझिएको छ। उपचारको क्रममा हङकङमा रहेका देउवा 24 गते नेपाल फर्कने तय भएको उनी निकट स्रोतले जानकारी दिएको छ। केही दिन अघि मात्र पूर्व प्रधानमन्त्री एवं नेपाली कंग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाले आफू स्वदेश फर्किन लागेको जानकारी गराएका थिए। देउवाले एक सन्देश जारी गर्दै आफू स्वदेश फर्कन लागेको सबैमा जानकारी गराए। उक्त सन्देशमा भनेका थिए, प्रतिशोध होइन सहकार्य चाहिएको छ। त्यसैले इतिहासबाट प्राप्त अनुभव, परिवर्तनको ऊर्जा र प्रविधि तथा ज्ञानले सम्पन्न नयाँ पुस्ताको सृजनशील क्षमताबीच मनको एकता, राष्ट्रिय संवाद र साझा सहकार्यको आवश्यकता आज पहिलेभन्दा अझ बढी सान्दर्भिक बनेको छ। साथै उनले प्रतिशोध र निषेधको राजनीतिबाट माथि उठेर राष्ट्र निर्माण अनि साझा भविष्य हाम्रो साझा सङ्कल्प बन्नुपर्ने सन्देशमा उल्लेख गरेका थिए। आफू सही विश्वासका साथ पुनः नेपाली भूमिमा पाइला टेक्न लागेको उनले बताएका थिए। वर्तमान परिस्थितिले हामी सबैलाई अझ व्यापक दृष्टिकोण, अझ गहिरो सहकार्य र अझ दृढ राष्ट्रिय सङ्कल्पको आवश्यकता महसुस गराएको उनले बताएका थिए। आज देशलाई विभाजन होइन एकता चाहिएको छ, अविश्वास होइन विश्वास चाहिएको छ। देउवाले भनेका छन्, सरकार प्रतिशोधात्मक र अलोकतान्त्रिक बन्न सक्छ, तर म नेपाली जनताको लोकतान्त्रिक चेतना, राष्ट्रप्रेम र न्यायप्रतिको विश्वासमाथि पूर्ण आस्था र समर्पण भाव राख्छु। उनी 7 चैत्र 2082 सिङ्गापुरबाट थप उपचारको लागि भन्दै हङकङ पुगेका थिए। पूर्व सभापति देउवा त्यसअघि 13 फाल्गुनको राति सिङ्गापुर एयरलाइन्सको उडानबाट सिङ्गापुर गएका थिए। जेनजी आन्दोलनमा आक्रमणमा परेका देउवा दम्पति निर्वाचनको मुखमा उपचारको लागि हङकङ लागेका थिए। त्यसपछि उनी फर्किएका थिएनन्। देउवा गत 7 चैत्र 2082 थप उपचारको लागि सिङ्गापुरबाट हङकङ पुगेका हुन्। यसअघि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले गएको असार 23 गते शेरबहादुर देउवाका छोराको नाममा पनि गोरखापत्रमा सार्वजनिक सूचना नै प्रकाशित गरेर 7 दिनभित्र बयानका लागि उपस्थित हुन भनेको थियो। त्यसअघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जेनजी आन्दोलनमा क्षति पुगेपछि भत्काइँदै गरेको बुढानीलकण्ठस्थित देउवा निवासमा पुगेर 3 दिनभित्र राहदानी छपाई सम्बन्धी उजुरीबारे बयान दिन आउन असार 2 गते सूचना गरेको थियो। राजतन्त्र पुनर्बहालीको माग गर्दै अभिनेत्री मनिषा कोइरालाद्वारा राजाको पक्षमा हस्ताक्षर। राष्ट्रपति होइन राजा चाहिन्छ भन्दै ठाउँ ठाउँमा हस्ताक्षर अभियान जारी। अभिनेत्री मनिषा कोइरालाले राजाको पक्षमा हस्ताक्षर गर्दै अभियानलाई साथ दिएकी छन्। शाही युवा शक्ति नेपाल नामक समूहले नेपालमा राजतन्त्र पुनर्बहाली हुनुपर्ने मागसहित यति बेला हस्ताक्षर सङ्कलन कार्य सुरु गरिरहेको छ। यो अभियानमा प्रसिद्ध अभिनेत्री मनिषा कोइरालाले पनि हस्ताक्षर गरेकी छन्। कोइरालाले विभिन्न कार्यक्रममा यसअघि पनि राजा बिना देश नरहने अभिव्यक्ति दिने गरेकी छन्। नेपालै अब एकजना स्थायी अभिभावकको खाँचो रहेको र त्यसका लागि राजा बाहेक अरू विकल्प नै नभएको समूहले जनाएको छ। उनले भनेकी छन्, हामीलाई संवैधानिक राजतन्त्र चाहिन्छ भनेर बुझेको बोलेको मैले बीपी बाबाट नै सिकेको हो। सुरु सुरुमा उहाँका विचार समाजवाद वा कम्युनिजमतर्फ झुकेका थिए, तर समयसँगै मुलुकको परिस्थिति, भूगोल र देशको भविष्यलाई मूल्याङ्कन गर्दै उहाँ यो निष्कर्षमा पुग्नुभयो कि नेपालका लागि राजतन्त्र अत्यन्तै जरुरी छ। उहाँले राजा र मेरो घाँटी एउटै दरबारको मियामा छ भन्नुभएको थियो। राजसंस्था लोकतन्त्रको प्रतीक हो, त्यो कुरा त्यति बेला पनि उत्तिकै महत्त्वपूर्ण थियो, अहिले झन बढी महत्त्वपूर्ण भएको छ, उनले भनिन्। कोइरालाले गणतन्त्र र बहुदलीय व्यवस्थापछि नेपाली जनताले देखेको समृद्ध र बलियो राष्ट्रको सपना पूरा हुन नसकेको पनि टिप्पणी गरेकी छन्। हामीले राष्ट्रिय तत्त्वलाई साइडमा राखेर विदेशी अवधारणा पछ्याउने प्रयास गर्यौं, त्यसले देशलाई सहयोग गरेन, उनले भनेकी छन्। उनले नेपालको एकीकरण गर्ने वंश र संस्थालाई कमजोर बनाउँदा राष्ट्रियता पनि कमजोर हुने दावी गरेकी छन्। जसको पुर्खाले यो देश बनायो त्यस्तो संस्थालाई साइडमा राख्दा राष्ट्रियता कमजोर हुँदै जान्छ। हाम्रो जस्तो भूगोल भएको देशका लागि यो निकै डरलाग्दो अवस्था हो। यति बेला राजसभा सभापति रवि लामिछाने जब कारागारभित्र थिए तब बाहिर उनीमाथि राजनैतिक प्रतिशोध भएको भन्दै राजसभाले हस्ताक्षर अभियान चलायो। त्यसैगरी अहिले भने राजसंस्था पुनर्स्थापनाको माग गर्दै शाही युवा शक्ति नेपालले राष्ट्रपति होइन राजा चाहिन्छ भन्ने नारासहित हस्ताक्षर अभियान सुरु गरेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको 80औं जन्मदिनको अवसर पारेर असार 23 गतेदेखि सुरु गरिएको अभियान मार्फत जनमत सङ्कलन गर्न लागि शाही युवा शक्ति नेपालले जनाएको छ। शाही युवा शक्ति नेपालले आगामी 6 महिनाभित्र 1 करोड नागरिकको हस्ताक्षर सङ्कलन गर्ने लक्ष्य राखेको छ। राष्ट्रपति होइन राजा चाहिन्छ भन्ने नारा लेखेर हस्ताक्षर गराइएको छ। म आफ्नो सार्वभौम अधिकार प्रयोग गर्दै राजाको गद्दी आरोहणका लागि हस्ताक्षर गर्दछु। हस्ताक्षर गर्ने कपीको माथि लेखिएको छ। त्यसपछि नाम, ठेगाना, फोन नम्बर र हस्ताक्षर गर्ने ठाउँहरू छन्। राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको पक्षमा आन्दोलन गर्दै आएको शाही युवा शक्ति नेपालले अभियान थालेको हो। अबदेखि अमेरिका भिजा पाउन नेपालीले 30 लाख रुपियाँसम्म धरोटी राख्नुपर्ने। 50वटा देश भिजा बन्द सूचीमा गैर कानुनी रूपमा अमेरिका बसेका नागरिकलाई लखेट्दै ट्रम्प। अब अमेरिका जाने सपना पूरा गर्न जो कोहीलाई थप कठिनाई हुने भएको छ, किनभने अबदेखि अमेरिका भिजा पाउन नेपालीले 30 लाख रुपियाँसम्म धरोटी राख्नुपर्ने भएको छ। भिजा अस्वीकृत भएमा वा अमेरिका पुगेपछि भिजाका सबै शर्त पालना गर्दै समयमै स्वदेश फर्किएमा धरोटी रकम फिर्ता गरिनेछ, तर भिजाको अवधि नाघेर अमेरिकामा बसेमा भने सो रकम जफत हुनेछ। अमेरिकी सरकारले भिजाको म्याद सकिएपछि पनि गैर कानुनी रूपमा बस्नेहरूको संख्या घटाउन यो कदम चालेको जनाएको छ। ट्रम्प प्रशासनको समयमा परीक्षणका रूपमा सुरु गरिएको यो कार्यक्रम प्रभावकारी देखिएपछि स्थायी बनाइएको हो। अमेरिकाले विभिन्न 50वटा देशसँगै नेपाललाई पनि भिजा बन्ड बुझाउनु पर्ने सूचीमा राखेको छ। नेपाली अधिकारीहरूले उक्त सूचीबाट आफूलाई हटाउन अमेरिकी सरकार समक्ष अनुरोध गरिएको केही अघि बीबीसीलाई पनि बताएका थिए। अमेरिकी सरकारको फेडरल रजिस्टरमा प्रकाशित पछिल्लो सूचनामा टुरिस्ट वा बिजनेस भिजाका लागि $20,000 सम्मको धरोटीलाई स्थायी रूपमा पूर्व शर्त बनाइएको हो। यो नियम आउँदो सोमबारबाट कार्यान्वयनमा आउने बनिएको छ। अमेरिकी विदेश मन्त्रालयले भिजा बन्ड कार्यक्रमलाई स्थायी बनाउँदै अधिकतम धरोटी रकम 20,000 अमेरिकी डलरसम्म पुर्याएको हो, जुन नेपाली रुपैयाँ करिब 30 लाख भन्दा बढी हो। यो व्यवस्था विशेष गरी B1 व्यापार र B2 पर्यटक भिजामा अमेरिका जान चाहने नेपाली नागरिकका हकमा लागू हुनेछ। अमेरिकी सरकारले भिजाको म्याद सकिएपछि पनि गैरकानुनी रूपमा बस्नेहरूको संख्या घटाउन यो कदम चालेको जनाइएको छ। ट्रम्प प्रशासनको समयमा परीक्षणका रूपमा सुरु गरिएको यो कार्यक्रम प्रभावकारी देखिएपछि स्थायी बनाइएको हो। सोही नियमबाट नेपालसहित बङ्गलादेश र भुटानका नागरिक पनि प्रभावित भएका छन्।
अमेरिकी विदेश मन्त्रालयले भविष्यमा यो सूचीमा अन्य देशहरूलाई पनि थप्न सकिने समेत जनाएको छ। यो व्यवस्था मुख्य रूपमा अमेरिका भ्रमण, पर्यटन तथा व्यापारिक प्रयोजनका लागि B1 र B2 visa आवेदन दिने नागरिकका लागि लागू हुने हो। दक्षिण एसियाबाट नेपाल, बङ्गलादेश र भुटान यस सूचीमा परेका छन्। त्यस्तै अफ्रिकाका अधिकांश मुलुकसहित विश्वका 50 देशका नागरिकलाई यो व्यवस्थाको दायरामा राखिएको छ। अमेरिकाले भिजाको अवधि सकिएपछि पनि गैर कानुनी रूपमा बस्ने अर्थात् भिजा ओभरस्टे गर्ने प्रवृत्ति नियन्त्रण गर्न यो व्यवस्था लागू गरिएको जनाएको छ। अमेरिकी सरकारी तथ्याङ्क अनुसार भिजाको अवधि नाघेर बसेका व्यक्तिलाई पक्राउ गरी स्वदेश फिर्ता गर्न प्रति व्यक्ति करिब 18,000 अमेरिकी डलर खर्च हुने भएकाले यस्तो व्यवस्था गरिएको हो।
राइट सञ्चार, देशको मुहार।